यो बलात्कारी ऐन महरलाई चाहिँ एउटा उसको राजनीतिक पावर, सत्ता, शक्ति, पहुँच, पैसाको कारणले गर्दा एउटा केपी ओलीको नजिकको पात्र, विश्वासको पात्र भएकै कारणले गर्दा केपी ओलीको ठाडो आदेशमा फेरि पनि बलात्कारी ऐन महरलाई चाहिँ उन्मुक्ति संरक्षण दिने षड्यन्त्र भइरहेको छ। केही कुराकानी गर्नु छ भनेर चाहिँ मलाई बोलाएर चाहिँ जबरजस्ती सम्बन्ध राखेको थियो त्यो बेला जुन सुरुवाती दिनमा पनि। फेरि पनि ऐन महरले चाहिँ आफूलाई एचआइभी पोजिटिभ भयो भनेर फोन गरेको र म्यासेज गरेको रेकर्डहरू पनि छ। म घर जान्छु भनेर हिँड्दाखेरि मेरो हात समातेर त्यतिखेर जबरजस्ती करणी गरे म माथि। मैले प्लिज नगरिदिनु, यस्तो विथआउट प्रोटेक्ट नगर्नु, म यही कुराले तनावमा टर्चरमा छु, तपाईँ के गर्दै हुनुहुन्छ यस्तो कुराहरू भन्दाखेरि त्यो कुरालाई चाहिँ पनि नसुनेर चाहिँ जबरजस्ती गर्नुभयो। मेरो साथमा कोही पनि थिएन। यो कुराहरू परिवारलाई भन्दाखेरि पनि रिसाउँछन् भन्ने डर थियो, एउटा लाज शरम भन्ने थियो, बदनाम गर्यो बेइज्जत गर्यो भन्ने हुन्छ भन्ने उद्देश्यले परिवारलाई पनि सबैलाई मैले सुनाउन सकिरहेको थिइनँ, मेरो बुवा मम्मीहरूलाई पनि। फेरि प्रमाणहरू तमाम थियो, घटना सम्बन्धी थुप्रै प्रमाणहरू थियो। त्यो प्रमाणहरू नष्ट गर्नका लागि विभिन्न षड्यन्त्र गरेर चाहिँ मोबाइल चोरी गरियो। मोबाइल चोरी गरेको पश्चात पनि म कानुनी प्रक्रियामा जान्छु भन्दाखेरि पनि धम्क्याउने, मेरो मोबाइलबाट विभिन्न किसिमका स्ट्याटसहरू लगाउने, त्यही स्ट्याटसहरू मेरो विरुद्ध लगाएर मलाई साइबर मुद्दाहरू समेत लगाइयो। म फेरि त्यो विरुद्ध कानुनी प्रक्रियामा जाँदाखेरि मेरो मुद्दाहरू दर्ता भएनन्, दर्ता भएका मुद्दाहरू तामिलीमा राखियो, नचल्ने निर्णयहरू समेत बनायो। जुन निकायले आफूलाई न्याय दिन्छ भनेर विश्वास गरेको छु, जुन न्यायिक निकाय हो त्यो न्यायिक निकायले नै अन्याय गर्छ भने मैले न्याय खोज्न कहाँ जाने? र एउटा माध्यम भनेको सबैभन्दा पहिला अहिले एउटा पीडितको आवाज उठाइदिने र केही पीडितलाई चाहिँ राहत महसुस हुने माध्यम भनेको एउटा सञ्चार माध्यम हो। त्यो पनि पत्रकार दाजुभाइ तथा दिदी बहिनीहरू ले त्यो गर्नुभएको छ। र म आज यहाँ चाहिँ कस्तो भने अब मलाई यहाँ आउन मन थिएन, बोल्न मन थिएन, तर पनि यो विषयमा चाहिँ जुन ममाथि अन्याय भयो, म आफूमाथि भएको अन्याय विरुद्ध लड्दा लड्दै मेरो आज यहाँ 2 वर्ष हुन लागिसक्यो होइन। म लड्दा लड्दै अन्याय विरुद्ध लड्दा लड्दै 2 वर्ष हुन लागिसक्यो, तर मेरो दोषीमाथि कुनै अनुसन्धान छैन, कुनै कारवाही अघि बढाउँदैन प्रहरी प्रशासनले। उल्टै एउटा पैसा पावर, राज्य सत्ता शक्ति पहुँचको आधारमा चाहिँ उन्मुक्ति दिने काम गरिरहेको छ। म एउटा बझाङको एमालेको केन्द्रीय सदस्य ऐन महर भन्ने व्यक्तिबाट पीडित हुँ। उहाँले ममाथि अन्याय गर्नुभएको छ। बारम्बार एउटा नेता जस्तो मान्छे, एउटा देश परिवर्तन गर्छु भनेर हिँडेको मान्छेले एउटा महिलाको चरित्र लुटेर उसको पारिवारिक जीवन तहस नहस गरेर चाहिँ कसरी देश परिवर्तन गर्छ, कसरी समाज परिवर्तन गर्छ? आफूलाई एउटा जिम्मेवारी सम्झिने मान्छेले चाहिँ कसरी देश परिवर्तनका लागि अगाडि बढ्छ? यो कुरा उसको चरित्र, उसको एउटा अमर्यादित एउटा नैतिकताले यस्तै भन्छ। र ममाथि भएको अन्याय विरुद्ध म कसरी अन्यायमा परेँ, हामी एउटै जिल्लाको बासिन्दा हौँ र मेरो परिवार पनि एउटा राजनीतिक भन्दा पनि एमाले पार्टीमा विश्वास राख्ने भएको कारणले गर्दा हाम्रो चिनजान सामान्य भेटघाट पनि भइरहेको थियो। र यसै क्रममा चाहिँ केही कुराकानी गर्नु छ भनेर चाहिँ मलाई बोलाएर चाहिँ जबरजस्ती सम्बन्ध राखेको थियो त्यो बेला जुन सुरुवाती दिनमा पनि। मैले यो कुरालाई चाहिँ आफ्नो पारिवारिक जीवन तहस नहस हुन्छ, एउटा महिलालाई हेर्ने दृष्टिकोण फरक छ समाजको, एउटा पीडकलाई होइन पीडितलाई नै समाजबाट अवहेलना तिरस्कार हुनुपर्छ, बेइज्जती बदनाम खुवाउनुपर्छ परिवार समाज सबैबाट भन्ने उद्देश्यले यो कुरालाई मैले चाहिँ बाहिर एक्सपोज गरेको थिएन। यो कुरा मैले सहन बाध्य भएको थिएँ। फेरि पनि ऐन महरले चाहिँ आफूलाई एचआइभी पोजिटिभ भयो भनेर फोन गरेको र म्यासेज गरेको रेकर्डहरू पनि छ। त्यसपछि मलाई पनि चेक गर्न लगाएँ, मेरो नेगेटिभ आयो। त्यसपछि मैले त्यो मान्छेबाट छुट्टिने, यो कन्ट्याक्टै नगर्ने, म्यासेजहरू कुनै फोन नगर्ने त्यो मैले निर्णय लिइसकेको थिएँ होइन। त्यसपछि पनि उसले बिचबिचमा नि बारम्बार फोन गरिराख्ने, कस्तो भयो के भयो यो कुरा कसैलाई नभन भन्ने। मैले चाहिँ डक्टरको सल्लाह परामर्श लिन खोज्दाखेरि पनि कसैलाई नभन, यो कुरा हामीलाई मात्र थाहा छ, किन भन्नु पर्यो भनेर मलाई चाहिँ जिस्केर झस्केर बोल्ने काम पनि गरेको थियो। र फेरि पनि मलाई चाहिँ वैशाख 31 गते रिपोर्ट हेर्न आऊ भनेर बोलाएको थियो होइन। म गइनँ रिपोर्ट हेर्न, मलाई डर लाग्छ, म आउँदिनँ, तपाईँलाई म कसरी भेट्न सक्छु, यस्तो यही कारणले गर्दा म तनावमा छु, टर्चरमा छु, म भेट्दिनँ आउँदिनँ भनिसकेपछि आयो भने म बहिनीलाई लिएर आउँछु, मेरो साथीलाई लिएर आउँछु, घरको मान्छेलाई लिएर आउँछु भन्दाखेरि म तिम्रो परिवारको अगाडि, तिम्रो बहिनी साथीको अगाडि म आफ्नो रिपोर्ट कसरी देखाउन सक्छु, नल्याऊ एक्लै आऊ भने म आउँदिनँ भने। त्यसपछि वैशाख जेठ 2 गते चाहिँ मलाई फेरि फोन गरेर चाहिँ आऊ रिपोर्ट हेर्न आऊ भन्यो होइन। म आउँदिनँ भने त्यो दिन पनि म आउँदिनँ, म प्लिज म आउँदिनँ भने त्यो दिन पनि मैले प्रतिकार गरेँ। तर पनि आफ्नो एउटा अफिसमा दुई चारजनाहरू थियो त्यहाँ, अनि यहाँ मान्छेहरू छन्, म केही पनि गर्न सक्दिनँ, मलाई एकदम गाह्रो भइरहेको छ भन्ने, खोक्ने, हाँच्यु गर्ने, चिलायो भन्ने, दुख्यो भन्ने, ज्वरो आयो भन्ने। त्यसपछि मैले भने यस्तो अवस्थामा केही पनि गर्न सक्दैन होला, मान्छेको अगाडि त केही पनि गर्न सक्दैन होला भन्ने किसिमले म रिपोर्ट हेर्न भनेर गएको थिएँ उसको अफिसमा। तर म पुग्ने बेलामा कोही पनि थिएन। त्यसपछि पनि फेरि म निस्किने बेलामा घर जान्छु रिपोर्ट देखाऊ भन्दाखेरि चाहिँ उसले के भन्यो भने कहिले गाडीमा छुट्यो, कहिले घरमा छुट्यो भनेर टार्ने गर्यो। त्यसपछि म घर जान्छु भनेर हिँड्दाखेरि मेरो हात समातेर त्यतिखेर जबरजस्ती करणी गर्यो म माथि। मैले प्लिज नगरिदिनु, यस्तो विथआउट प्रोटेक्ट नगर्नु, म यही कुराले तनावमा टर्चरमा छु, तपाईँ के गर्दै हुनुहुन्छ यस्तो कुराहरू भन्दाखेरि त्यो कुरालाई चाहिँ पनि नसुनेर चाहिँ जबरजस्ती गर्नुभयो। किन यो कुराहरू एउटा केटा र केटीको एकचोटि सम्बन्ध राख्दैमा सर्दैन, केटाकेटी के अरे के के मिलन भयो भने मात्र सर्छ भन्ने यस्ता गैर जिम्मेवारी जवाब दिएर म माथि जबरजस्ती करणी गर्यो। मैले लगत्तै आफ्नो परिवारलाई जानकारी गराएँ, म प्रहरी प्रशासनमा पनि गएँ। तर प्रहरी प्रशासनमा जाँदाखेरि सबै देखिसकेपछि मेरो घरमा आउने थ्रेटहरू गर्ने, धम्क्याउने, काट्छु मार्छु भन्ने विभिन्न किसिमको धम्की दिइसकेपछि मेरो पारिवारिक जीवन समेत तहस नहस भएको अवस्था छ। त्यसपछि मैले एउटा पारिवारिक साथ सहयोग पनि पाएन मैले त्यो बेला होइन। त्यसपछि त्यो कुरालाई लिएर मैले केही छिन म होल्डमा बसेँ, मेरो साथमा कोही पनि थिएन। यो कुराहरू परिवारलाई भन्दाखेरि पनि रिसाउँछन् भन्ने डर थियो, एउटा लाज शरम भन्ने थियो, बदनाम गर्यो बेइज्जत गर्यो भन्ने हुन्छ भन्ने उद्देश्यले परिवारलाई पनि सबैलाई मैले सुनाउन सकिरहेको थिइनँ, मेरो बुवा मम्मीहरूलाई पनि। फेरि प्रमाणहरू तमाम थियो, घटना सम्बन्धी थुप्रै प्रमाणहरू थियो। त्यो प्रमाणहरू नष्ट गर्नका लागि विभिन्न षड्यन्त्र गरेर चाहिँ मोबाइल चोरी गरियो। मोबाइल चोरी गरेको पश्चात पनि म कानुनी प्रक्रियामा जान्छु भन्दाखेरि पनि धम्क्याउने, मेरो मोबाइलबाट विभिन्न किसिमका स्ट्याटसहरू लगाउने, त्यही स्ट्याटसहरू मेरो विरुद्ध लगाएर मलाई साइबर मुद्दाहरू समेत लगाइयो। म फेरि त्यो विरुद्ध कानुनी प्रक्रियामा जाँदाखेरि मेरो मुद्दाहरू दर्ता भएनन्, दर्ता भएका मुद्दाहरू तामिलीमा राखियो, नचल्ने निर्णयहरू समेत बनायो। फेरि पनि म जारी लिएर भद्रकाली काठमाडौँ परिसरमा गएँ र उहाँहरूले जाहेरी लिनु मान्नु भएन। त्यसपछि हुलाङबाट पठाए, हुलाङबाट पठाएको जाहेरीलाई पनि झुटो कपोकल्पित भन्ने विभिन्न कुराहरूलाई उठाएर मलाई कुनै जानकारी छैन, तपाईँको जाहेरी आएको छ शनाखत गर्न आउनु, यहाँ त्यहाँ कुनै खबर छैन। एकाएक एउटा स्वेच्छा तरिकाले चाहिँ उनीहरूले चाहिँ आफ्नो मेरो प्रमाण कुनै एउटा प्रमाणको मूल्याङ्कन नगरिकन, ममाथि भएको अन्यायको मूल्याङ्कन अनुसन्धान कुनै निष्पक्ष अनुसन्धान नगरिकन तामिलीमा राखायो। त्यस विरुद्ध म उच्च अदालत पाटनमा रिट दायर गरेँ मैले। त्यसमा पनि विभिन्न अवरोधहरू सिर्जना गर्ने, बिचबिचमा पनि विभिन्न अवरोधहरू गर्ने। फाइनल्ली मेरो एक वर्षपछि मेरो पक्षमा उच्च अदालत पाटनले फैसला गर्यो अनुसन्धान अगाडि बढाउनु भनेर। उच्च अदालत पाटनले पनि पत्र काटिसकेपछि, अनुसन्धानका लागि पत्र काटिसकेपछि पनि यस्तो जग्गा जस्तो गम्भीर मुद्दा यो विषयमा चाहिँ पक्राउ पुर्जी जारी नगरिकन अनुसन्धान गर्न मिल्दैन। तर अनुसन्धान मैले जाँदाखेरि पटक पटक म जब उच्च अदालत पाटनले प्रहरी परिसर काठमाडौँलाई चाहिँ पत्र पठाएको दिनदेखि म आजका दिनसम्म म चाहिँ धाइरहेको छु। तर पनि यो अनुसन्धानको विषयमा प्रहरीले मलाई जानकारी दिँदैन, उल्टै धम्काउने, किन आएको, कसले बोलायो तपाईँलाई, हामी आफै बोलाउँछौँ, यहाँ त्यहाँ कुराहरू गर्ने, के भयो भन्दाखेरि पनि नभन्ने। मेरो एउटा न्यायिक अधिकार हो कि मेरो मुद्दा के भइरहेछ, कस्तो भइरहेछ, अनुसन्धान कहाँ पुगिरहेछ भन्ने सोध्ने र त्यो विषयमा जानकारी प्राप्त गर्ने मेरो न्यायिक अधिकार हो। तर त्यो अधिकार पनि वञ्चित गरिएको छ। र पछिल्लो समय फेरि पनि यो बलात्कारी ऐन महरलाई चाहिँ एउटा उसको राजनीतिक पावर, सत्ता शक्ति, पहुँच, पैसाको कारणले गर्दा एउटा केपी ओलीको नजिकको पात्र, विश्वासको पात्र भएकै कारणले गर्दा केपी ओलीको ठाडो आदेशमा फेरि पनि बलात्कारी ऐन महरलाई चाहिँ उन्मुक्ति संरक्षण दिने षड्यन्त्र भइरहेको छ। जबकि मैले फेरि पनि गलत निर्णय गर्न सक्छन् यो विषयमा भनेर मैले थप प्रमाण बुझी पाऊँ भनेर मैले निवेदन गरेको छु प्रहरीमा। 26 गते मैले यो वैशाख 2082 साल वैशाख 26 गते मैले त्योभन्दा पहिला पनि भने तर लिनु भएन। त्यसपछि म निवेदन साथ लिनु भनेर आएको छु। त प्रहरीले समात्नु मतलब बुझ्नुभयो, मेरो प्रमाणहरू चाहिँ बुझ्नुभयो, तर सम्बन्धित निकाय सरकारी वकिललाई दिनुपर्ने थियो, तर दिइरहेको छैन। एउटाले दिए भन्छ, अर्कोले दिएन भन्छ। सरकारी वकिलले चाहिँ मैले दिइसकेँ, उहाँले दिएको छैन भन्नुहुन्छ भने सरकारी प्रहरीले चाहिँ हामीले दिइसक्यो, बुझाइसक्यो, घरमा राख्यो, यहाँ त्यहाँ भन्नुहुन्छ। म यो कुरा पनि यहीँ उसबाट सुनाउन चाहन्छु। प्रहरी जस्तो मान्छेले, सरकारी वकिल जस्तो एउटा न्यायिक निकायको जिम्मेवार मान्छेले कति गैर जिम्मेवारी जवाब दिनुहुन्छ, गैर जिम्मेवारी कार्य गर्नुहुन्छ। त्यहाँ एउटा कसैको भाषा होइन, बलात्कारी ऐन मर्को पैसा र पावर केपी ओलीको ठाडो आदेश बोलिरहेको छ। म त्यो कुरा पनि पर्दाफास गर्छु।
भएको फाइल दिएको छैन
फाइल आएको दिएको निर्णय नै गरिसक्यो भने पनि त्यो निर्णयको फाइलै बटाएर तपाईँले दिएका प्रमाण राखेर देखाइदियो।
गोविन्द भण्डारी हुनुहुन्छ, अनुसन्धान अधिकृत, काठमाडौँ
मैले लुकाउनु पर्ने केही छैन।
होइन, मेरो यस्तो बुझाएको नबुझाएको जानकारी उहाँले चाहिँ बुझाएकै छैन भन्नुहुन्छ र तपाईँबाट जानकारी
भद्रकाली परिसर।
प्रहरीले मुद्दै चलाउने भए पनि के त्यस्ता प्रमाणलाई रोकिराख्छ र भने होइन।
मेरो त
तपाईँको त सन्तुष्टि हो नि, उसलाई खोज्ने, प्रहरीलाई चलाउने नचलाउने मन लाग्ला अथवा वकिललाई प्रमाणले तपाईँले दिएका प्रमाण पनि फेक हो भन्दैला अथवा निर्णय गराउनलाई किन रोक्दैन नि, होइन?
त्यो मैले त्यो त पेस गर्ने मैले अघि ल्याएको छ नि त।
तपाईँको त्यही प्रमाणले गर्दा ओहो अब त सकिने भएन, पक्रिनै पर्ने अवस्था आयो भन्ला र भन्दैन होला जस्तो मलाई लाग्छ।
त्यो त अब होइन, उनीहरूले त अब जे मन लाग्यो सरकारी वकिललाई प्रहरीले जे पनि गर्ने रहेछ क्या, बुझेँ मैले।
तपाईँहरूलाई पनि सरकारी वकिलले दुइटै गर्ने हो।
होइन, दुइटै एउटै छ, प्रहरी र सरकारी वकिलले जे पनि गर्ने रहेछ, स्वेच्छाचारी आफ्नो ढङ्गले काम गर्ने रहेछ।
मैले केही ल्याएको थिइनँ, तपाईँको ल्याएको थिइनँ, डिसिसन गरेको थिइनँ। त्यो तल तपाईँको प्रमाण हुन्छ, माथि त्यसको डिसिसन हुन्छ, तर देखाइदिएँ।
होइन, त्यसो त्यो प्रमाण कतिखेर दियो भन्ने कुरा हो नि त।
कतिखेर 26 गते दिनुभएको छ, कहिले हो 26 गते?
अस्ति हो।
डेट 26 गते दिनुभएको छ, थप प्रमाण आजको डेटमा दिनुभएको छ।
होइन, थप प्रमाण त उतिखेर पनि दिएको छु। आज त्यो वाट्सएप म्यासेज र फोन रेकर्ड।
ठिक छ, 26 गतेको डेटमा
अब यिनीहरू मलाई के लाग्छ भने म त यहीँ धरना बस्ने, अब ठिक छ, मेरै कुरा हो, तर कसरी गलत डिसिजन गर्न सक्छ नि त?
तपाईँको कुरा हो। त्यो सरकारी वकिलले हो,
कोर्टको निर्णयलाई चाहिँ, कोर्टको निर्णयलाई कसरी सदर गर्छन् क्या?
सदर नगरे चलाउँछ, उता पठाइदिन्छन् अदालतमा,
त्यसलाई त्यति ठुलो महाराज भइरहेको छ र बरु त्यति बलात्कार ऐनलाई
तपाईँलाई थाहा होला होइन,
होइन, त्यो के छ र त्यसको पछाडि त्यति गर्ने? अब होला नि केही त्यो बलात्कारीलाई त दबाउनु छ क्या।
के होइन, त्यो फाइल तपाईँले लिएको म त्यति बुझाउन गएको हो, अरू केही काम मैले दिएन।
होइन, मैले त अहिले बुझाएको हाकिमसँगै बुझाउनु हो तपाईँले? हाकिमसँगै बुझाउनु भयो कि?
मैले हाकिमलाई फाइल ल्याएको, हाकिमले घरमा राखेको छ, हाकिमले यसरी भेटायो।
तपाईँले मैले यसरी हेरेको म त्यहाँ म अहिले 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 गरेर भनेर म भनेरै।
सर सुनिहाल्नु।
यस्तो गैर जिम्मेवारी जवाब दिनुहुन्छ। अर्को कुरा हाकिमको कुरा, हाकिम हुनुहुन्छ रामहरि शर्मा काफ्ले, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका।
फाइल हजुरले नै हेर्नु भएको छ, प्रमाण चाहिँ हजुरसँग पुगेको छैन। होइन, उसँग पनि हामीले भनिसक्यौँ। किन भन्यो भनेर आएको होइन हामी। उहाँले चाहिँ के भन्नुभयो भने सरलाई दिन्छ क्या हो, तर सरले चाहिँ कुन वकिललाई चाहिँ तोक लाउनु भएको छ? सरले चाहिँ दिनु भएको छैन भन्नुभएको थियो होइन। उहाँले
सरलाई दिने आउँदैन, हाम्रो सिस्टम छ हेर्नु।
मैले 26 गते दिएको छु, आज पनि दिनु भनेर आफै समात्नु भएको थियो।
यस्तो कुरा छ। फेरि पनि अर्को अडियो के छ भन्दाखेरि म एकचोटि तामिलीमा राखेको, फेरि पनि म तामिलीमा राख्छु भनेको प्रहरीको जवाब सुन्नुहोला।
माग्न आएको होइन, कानुनमा के छ? जे आदेश कार्यान्वयन गर्नु भनेर माग्न आएको। तपाईँहरूसँग निजी सम्पत्ति र निजी कानुन माग्न पनि आएको होइन हामी। भिख माग्नु होइन कि माको भिख माग्नु तपाईँहरूले त।
भयो होला, फेरि पनि तामिलीमा राखिदिन्छौँ भनेर एउटा कति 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 धेरै एउटा सस्तो कानुनको फाइदा उठाएको। यहाँ कानुनको धज्जी उडेको छ। एउटा सरकारको नाममा एउटा कानुनको ट्याग लगाएर पीडितलाई अन्याय गरेर एउटा दोषीलाई पीडकलाई उन्मुक्ति दिने काम गरिरहेको छ केपी ओली सरकारले। उहाँ केपी ओली, म एमाले पार्टी भनेको मनमोहन अधिकारी र मदन भण्डारी जस्ता महान व्यक्तित्व राजनेताले बनाएको पार्टी हो र अहिले म केपी ओलीको पार्टी भन्न चाहन्छु, एमाले पनि होइन, केपी ओलीको पार्टी हो। यो बोलेको चाहिँ प्रहरीको स्वर हो त्यहाँको, तर जुन ऐनमहरको पैसा पावर र केपी ओलीको ठाडो आदेश हो बोलिरहेको। केपी ओलीको पार्टीभित्रको मान्छे, केपी ओलीको नजिकको मान्छे, विश्वासको पात्रले कानुनै नलाग्ने यो देशमा, तिनीहरूमाथि अनुसन्धानै नहुने हो। लोकतन्त्र गणतन्त्रको नाममा यही हो, कानुनको धज्जी उडाएको छ। हेर्नुहोस् अस्तिको कुरा, एउटा मेयरको कुरा गरौँ, बिर्तामोड मेयरको कुरा, म नाम लिन चाहन्न, यो सबै पब्लिक भएको कुरा हो। उहाँलाई चाहिँ हिरासत पनि बस्नु परेन, अदालतबाटै धरौटी खुल्यो, अदालतबाट पूर्व हस्पिटलमै अदालतले पूर्वपक्ष थुनामा पठाउने आदेश गरियो, अदालतबाटै पुनरावेदन गरे, फेरि अदालतबाटै उच्च हस्पिटलबाट पुनरावेदन गरे, फेरि हस्पिटलबाटै धरौटीमा 20 लाख धरौटीमा छुटे। कति सुविधा अपराधीहरूलाई। अर्को कुरा, एकजना अर्कै अस्तिको भर्खरको कुरा छ, पक्राउ पुर्जी जारी भएको छ र केपी ओलीको कार्यक्रममा खुद बसेर हिँडिरहेको छ, प्रहरी हातमा पक्राउ पुर्जी डुलाउँदै हिँडिरहेको छ तर पक्राउन सकिरहेको छैन। के हो यो? यही हो सुशासन, केपी ओलीको सुशासन यही हो। आदर्शका भाषण गर्ने मान्छेहरू व्यवहारमा लागू किन गर्दैनन्? अनि हामी विरुद्ध चाहिँ हामीले अन्याय गर्यो भन्दाखेरि चाहिँ मुद्दा लाग्ने, साइबर मुद्दा लाग्ने, आफ्नो घरायसी लेनदेनको विषयलाई लिएर ऐनमहरले चाहिँ ममाथि ब्ल्याकमेलिङ गर्यो भनेर मुद्दा लगायो, मुद्दा पनि विचाराधीन अवस्थामा छ र सबैभन्दा पहिला ऊ ममाथि अन्याय गर्ने माथि अहिलेसम्म अनुसन्धान भइरहेको छैन। र फेरि पनि सरकारी वकिल र प्रहरीले मुद्दा नचलाउने मनसाय राखेर चाहिँ यो डिसिजन गर्दैछन्। एउटा रोए जस्तो गर्ने, एउटा हाने जस्तो गर्ने प्रहरी र सरकारी वकिलको काम भइरहेको छ। उसलाई उन्मुक्ति दिने, उसलाई बचाउने, संरक्षण गर्ने काम भइरहेको छ। मैले कसरी न्याय माग्न कहाँ जाने? मैले साउदी अरब, दुबई, कतार जाने हो न्याय माग्न? मलाई साथ सहयोग गर्ने मेरा लयरहरूलाई धम्की दिइरहेको छ। उसको वकिलहरू आउँछ, भेडाको भन्दा धेरै आउँछ मलाई जेल हाल्न, मलाई हराउन भनी। तर मैले कसैलाई केही भनेको छैन, किनभने उहाँहरूको एउटा पेसा हो र मेरा दुईजना वकिलहरू लयरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धम्की जान्छ। कति धम्की दिएको, मेरो अधिकार होइन मेरो लयर राख्ने, मैले मेरो लयर राख्ने अधिकार होइन, कति धम्की दिएको। गुन्डागिर्दी गर्ने, अनि यस्ता मान्छेले राजनीति गर्ने रे, देश परिवर्तन गर्ने, समाज विकास गर्ने रे, यस्ता नैतिक नभएका, चरित्र नभएका अमर्यादित व्यक्तिले केही गर्छ जस्तो लाग्छ हजुरहरूलाई? यसै भन्दै गर्दा मैले पटक पटक रिक्वेस्ट गरेको छु, पटक पटक सरकारी वकिल धाएको छु, पटक पटक प्रहरीमा गएको छु। आजका दिनसम्म जब उच्च अदालत पाटनले पत्र पठायो र आजका दिनसम्म म एक दिन नछुटाइकन सरकारी वकिल प्रहरीमा गएको छु, तर कुनै वास्ता छैन, कुनै जानकारी छैन, उल्टै हप्काएर दब्काएर घर पठाउँछन्। यदि मैले यति धेरै प्रमाण बुझाएको छु र प्रहरीले इन्कार गरिएको छ र सरकारी वकिलले पनि इन्कार गरिएको छ र प्रमाण पुगेको बखत म डिसिजन गर्ने भनेर सरकारी वकिलले मलाई जवाब दिनुभएको छ, यो पनि सुनिदिनु हुन आग्रह गर्न चाहन्छु। भोलिको दिनमा यदि प्रमाण पुगेन भनेर मेरो विरुद्ध विपक्ष फैसला गर्यो भने यसको जिम्मेवारी कसले लिन्छ? मेरो कुनै सरकारी वकिल, प्रहरी कसैसँग पनि व्यक्तिगत दुश्मनी छैन। ऐनमहर मेरा विरुद्ध कानुनी प्रक्रियामा ऊ लडिरहेको छ भने म माथि ऐनमहरले गरेको अन्याय विरुद्ध म पनि कानुनी प्रक्रियामा लडिरहेको छु। र केपी ओली सरकारले चाहिँ एउटा केपी ओलीको नालायक स्वेच्छाचारी निरङ्कुश तानाशाही सरकारले चाहिँ बलात्कारी ऐनमहरलाई प्रष्ट स्पष्ट रूपमा बचाउने, संरक्षण गर्ने षड्यन्त्र योजना कार्यक्रम तय गरिरहेको छ, त्यो काम गरिरहेको छ। यो कुरा पनि म सुनाउँछु, उहाँहरूले डिसिजन गरेको कुरा म आज गर्छु, प्रमाण पुगेन यहाँ त्यहाँ भनेको कुराहरू म सुनाउँछु हजुरहरूलाई।
त्यस्तो हो, मैले यस्तो हो सर, यो तपाईँको डिसिजनको कुरा गर्दै गर्दाखेरि मेरो क्लियरसँग।
प्रमाणहरू यति साँच्चीकै मलाई न्याय दियो भने राज्य सरकार राजनीतिक दबाब पैसाको प्रभावमा कसैले पर्नु हुँदैन।
घटना भएको कुरा त म हेर्छु।
मेरो न्याय, मेरो मको पीडा, मेरो जाहेरी, मेरो प्रमाणको सही मूल्याङ्कन, सही निष्पक्ष अनुसन्धान छानबिन हुनुपर्छ सर। मेरो भनाइ त्यही हो।
तपाईँको निवेदन हो। म अरू टिप्पणी गर्दिनँ, प्रमाण सर्दिनँ छु मैले।
अब मैले यहाँ पनि भनिदिएको छु सर, आलो 30 गते हो वैशाख 2080 साल। अब प्रमाण हजुरलाई पनि निवेदन गरेको थिएँ मैले, एउटा निवेदन विशेष गर्दाखेरि हजुरले बुझ्न मिल्दैन भन्नुभयो।
मैले कुरा
अब अस्ति
त्यही हो, तपाईँलाई मैले पहिला पनि हिजो अस्ति तपाईँ कुरेको तपाईँले होटल दियो भने तपाईँलाई जसले दिनुपर्छ भन्ने त हामीलाई थाहा छ नि। म त जाने मान्छे होइन, मैले तपाईँकोमा आएँ, तपाईँको विषयमा बुझ्छु, हेर्दैछु भनेको छु। त्यहाँ पनि मैले तपाईँलाई के भनेँ, तपाईँसँग म गर्दिनँ भने होइन उकिल होला, मैले तपाईँसँग डाइलगै गरेन, मैले बुझेसम्म कमसेकम मैले डाइलग त गरेको छु नि, तपाईँको कुरा सुनेको छु नि। तर
अब कानुनको कति उल्लङ्घन गरिएको छ प्रष्ट हजुरहरूले थाहा पाउनुभयो। अब हामीले कसरी न्याय गर्ने? मेरो त्यहाँ प्रमाणको, मेरो जाहेरीको, मेरो ममाथि भएको अन्यायको, पीडाको कुनै मूल्याङ्कन छैन, कुनै सत्य तथ्य निष्पक्ष अनुसन्धान छैन, कानुन न्यायालयहरूमा भेदभाव छ, मनपरी छ। कसरी न्याय प्राप्त गर्ने? प्रमाण भयो भने, टन्नै प्रमाण भयो भने प्रहरीको मनसाय छैन भने मुद्दा चल्दैन अरे, प्रमाण छैन भने प्रहरीको मनसाय छ भने मुद्दा चल्छ अरे। कस्तो खेलाची गरेको, अर्काको जिन्दगीमाथि यति सजिलै खेलबाड गर्न मिल्छ राज्य सरकारले? कसरी न्याय प्राप्त गर्ने मैले यो राज्यमा? कसरी न्याय प्राप्त गर्ने यो राज्यमा? मैले कहाँ जाने न्याय खोज्न? फेरि पनि यो सरकारले, सरकारी वकिल कार्यालय सबै सरकारभित्र पर्छन्, सबै सरकारको दबाबमा छ सरकारी वकिल कार्यालय, प्रहरी प्रशासन। र मैले अब कहाँ जाने? र म यो भन्न चाहन्छु, मेरो तमाम प्रमाणहरू छ घटना सम्बन्धी, र प्रमाण पुगेन भनेर गलत डिसिजन गर्नु हुँदैन। यदि गलत डिसिजन गरेको खण्डमा म उहाँ व्यक्ति विरुद्ध पनि जाने नै छु, व्यक्ति विरुद्ध नै जाने छु। मेरो हरेक प्रमाणहरू छ, मैले कुनै, तर यो प्रमाणहरू वाट्सएप म्यासेजहरू छ, यो कल डिटेलहरू छ, विभिन्न म्यासेजहरू छ होइन। यो प्रमाण बुझ्न मानिरहेको छैन प्रहरीले। किन किन के जान्छ उहाँहरूको, के जान्छ मेरो प्रमाणहरू सम्बन्धित ठाउँमा बुझाउँदाखेरि के जान्छ उहाँहरूको? फेरि पनि उनीहरूलाई के षड्यन्त्र कसरी उन्मुक्ति दिन चाहिरहेको छ भने थप प्रमाण नपुगेको बखत फेरि पनि हामीले तामिलीमा राखिदियौँ भन्ने एउटा गलत निर्णय गर्नका निमित्त यो सब षड्यन्त्र गरिरहेको छ। खबरदार भन्न चाहन्छु, गलत निर्णय गरेको खण्डमा तपाईँ व्यक्तिले नै यो मुद्दाको चाहिँ जिम्मे लिनुहुन्छ र म माथि भएको अन्याय मेरो जिम्मेवारी जुन व्यक्तिको पेपरमा साइन हुन्छ त्यो व्यक्तिले लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा, एउटा बलात्कारी ऐनमले चाहिँ आफ्नो फेसबुक लाइभ आएर अनावश्यक तथानाम आरोपहरू समेत लगाएको रहेछ। मलाई त ब्लक गरेको थियो, पछि विभिन्न मान्छेहरूको फेसबुक आइडीबाट हेर्दाखेरि तथानाम आरोपहरू, मेरो बेइज्जती, बदनाम, चरित्र हत्या गर्ने खालका कुराहरू, अभिव्यक्तिहरू दिएको रहेछ। ठिकै हो, उसको आफ्नो अपराधबाट प्रतिरक्षा गर्नको लागि उसले के बोल्छ म सबै कुराको खण्डन गर्दिनँ, तर चरित्रहीन भन्ने शब्दहरू पनि बोलेको रहेछ। आफै मेरो चरित्र लुट्ने अनि आफै मलाई चाहिँ चरित्रहीन भन्छ। पहिला चन्द्रमा देख्ने चरित्रहीन देख्छ, त्यो जस्तो हो म चरित्रहीन। दुनियाँ महिलाहरूसँग अनैतिक सम्बन्ध बनाउँदै हिँड्ने, दुनियाँ छोरीचेलीका इज्जत लुट्दै हिँड्ने, त्यो जस्तो चरित्रहीन हो। बहिनी बनाएको छ, भाइटिका लगाएको छ, अनि इज्जत चरित्र त्यसको जस्तो चरित्र हो, बहिनी बनाउने अनि साह्रै अनैतिक साह्रै सम्बन्ध राख्ने। अर्को कुरा पेसावर भन्ने कुरा शब्द राखेको छ। तँ जस्तो के भन्न चाहन्छु भने म ऐन महरलाई चाहिँ तँ जस्तो चन्दा असुली के भन्छ कमिसन, भ्रष्टाचार, लुटपाट, हप्ता असुली गरेर मैले पैसा कमाएको छैन। र कसरी पेसावर भनिस् तैँले? कति दिस् कि मैले अरूको पैसा खाएको छु, कि मैले अरूलाई फसाएको छु, कि मैले अरूलाई ब्ल्याकमेल गरेको छु, त्यो कुरा देखाउनु पर्यो। र तैँले मलाई कति पैसा दिएको सस पेसावर भन्नलाई? तँ जस्तो दुनियाँ लुटपाट गर्दै, दुनियाँलाई खुणा प्रहार गर्दै, दुनियाँलाई काट्दै मार्दै, पैसा उठाउँदै, विभिन्न ठेकेदारहरूसँग पैसा उठाउँदै खाएको छु, मैले कलेक्सन गरेको छु। हेर मेरो खाता चेक गर, कति छ पैसा, को कसले हालेको छ, कहाँ कहाँबाट ट्रान्जिट होला नि, कसले पैसा पठाएको छ थाहा छ होला नि।
केही लाग्छ भने मेरो वरिपरिका मान्छेहरूको खाता पनि, सबै खाताहरू पनि अनुसन्धान गर्न लगा, यदि त्यो हो भने कसरी पेसावर भएँ म? अर्को कुरा छ परिचालित भनेको छ। त जस्तो दुनियाँलाई मोबाइल चोर्न लगाउने, कहिले कुट्न लगाउने, कहिले पिट्न लगाउने, कहिले खुकुरी हान्न लगाउने, कहिले पेस्तोल पड्काउन लगाउने, कहिले गोली हान्ने, कहिले बन्धक बनाएर अनावश्यक कुराहरू स्वीकार्न लगाउने, त जस्तो परिचालित होइन म। मलाई कसैले परिचालन गरेको छैन। तैँले मेरो इज्जत लुट्ने, मेरो पारिवारिक जीवन ध्वस्त गर्ने, मेरै मोबाइल चोर्ने, ममाथि विभिन्न किसिमका आफ्नो अपराधको प्रतिरक्षाको लागि विभिन्न किसिमका मुद्दा मामिलाहरू हाल्न लगाउने अनि मलाई परिचालित भन्छन्। तेरो बाउले गरेकै मलाई परिचालित, यो पनि भन्न चाहन्छु। अर्को कुरा छ खानाको कुरा गरिरहेको छ। मेरो घरमा आयो खाना खायो भने त्यति धेरै ठुलो भेराइटी पनि थिएन। मैले खाना खाएको हो एक छाक, तर मैले त्यसलाई फसाउनको लागि त्यसलाई चाहिँ तेरो गर्लफ्रेन्ड बना, मलाई बलात्कार गर, म तँलाई फसाउँछु भनेर गएको होइन। एउटा आफ्नो उनीहरू मेरो घरमा आउँछन्, म उनीहरूको घरमा म एकचोटि गएको छु। उसको भाइहरू सबै मेरो घरमा आउने जाने क्रम भइरहेको थियो। हाम्रो पारिवारिक कुराहरू पनि भइरहेको थियो र खाना खाएको भनेको छ, एउटा खाना त्यति भेराइटी पनि छैन। अर्को कुरा मेरो परिवार उसलाई भोट हाल्नका लागि भनेर आफ्नो बच्चाहरू अर्काको घरमा छोडेर आफ्नो पसल बन्द गरेर काठमाडौँबाट बझाङ प्लेन खर्च गाडी भाडा तिरेर त्यसलाई जिताउनका लागि, त्यसलाई भोट हाल्नका लागि, त्यसलाई प्रचार प्रसार गर्नका लागि हामी त्यसरी खटेका छौँ। यही हो त्यसको प्रतिफल, यही प्रतिफल पाएँ अहिले मैले। अर्को कुरा मेरो बुवाले त्यसको परिवार, त्यसको कार्यकर्ताहरूलाई चाहिँ पार्टी खुवाएको छ खसी बोका काटेर। खानाको कुरा गर्ने, यस्ता निज शब्दहरू कुरा गर्ने, निज कुराहरू गर्ने, यही उपलब्धि थियो। उल्टा त्यति मात्र होइन, चुनाव प्रचार प्रसारमा पछि दिन्छु कामरेड भनेर, अहिले हेरिदिनु यो एरियालाई भनेर पैसा समेत खाएको छ मेरो परिवारबाट। अनि त्यही पैसा रिटर्न गर्दाखेरि ब्ल्याकमेल गर्यो भनेर मुद्दा समेत हालिएको छ। राज्य यो कमजोर कानुनको फाइदा उठाएर, राज्य सत्ता शक्ति पहुँचको गलत फाइदा उठाएर। अर्को कुरा उसको श्रीमतीले चाहिँ फेसबुक लाइभमा आएर मलाई उसको श्रीमतीसँग कुनै सम्बन्ध पनि छैन, मलाई मतलब पनि थिएन, उसको विषयमा मैले काहीँ कुरा गरेको पनि थिएन। लाइभमा आएर ठिकै हो, आफ्नो श्रीमानको प्रतिरक्षा गर्नु स्वाभाविक कुरा हो, दुनियाँलाई प्रयोग गरेको छ आफ्नो श्रीमतीले आफ्नो श्रीमानको प्रतिरक्षा गर्नु स्वाभाविक कुरा हो, आफ्नो श्रीमान दुःख परेको बेलामा साथ सपोर्ट गर्नु स्वाभाविक कुरा हो। तर रश्मिला धामीले बलात्कार गरेको भनेको छ, केले बलात्कार गरे, कहाँ गरे, कसरी गरे, त्यो प्रमाण होला, त्यो ट्रुथ होला। र मैले प्रमाण लिएर अन्याय भए भनेर प्रशासनमा कानुनी रूपमा जाँदाखेरि चाहिँ गलत नियतको भए, म माथि चाहिँ बलात्कार गर, हामी मेरो सम्पूर्ण परिवारलाई, मेरो श्रीमान श्रीमती, मेरो इष्टमित्रलाई समेत बलात्कार गर्यो भनेर भने। यस्ता गैर जिम्मेवारी कुराहरू, यस्ता गलत अविश्वसनीय कुराहरू गर्न मिल्छ? अब अन्तिममा म बलात्कारी ऐनमलाई यो भन्न चाहन्छु, तेरो पैसा, तेरो पावरले, तेरो बुवा केपी ओली सरकारले तँलाई जति बचाउन खोजे पनि, उन्मुक्ति संरक्षण गर्न खोजे पनि, म आफूमाथि भएको अन्याय विरुद्ध शरीरमा एक मुट्ठी सास, एक थोप्पा रगत हुन्जेलसम्म म आफ्नो अन्याय विरुद्ध लडिरहनेछु। र तैँले मारिनस् भने, तेरा गुन्डाहरूले, तेरा गुन्डिनीहरूले मारेन भने, बचेछु भने म तँलाई 10 वर्ष होस्, 5 महिना होस्, 6 महिना होस्, जति महिना होस्, तँलाई कानुनी कटघरामा उभ्याएरै छोड्छु, तैँले क्लिन चिट पाउँछु भनेर त्यो माइन्डबाट हटाउँदा हुन्छ। त्यो क्लिन चिट पाउँछु, म बचेँ, म उन्मुक्ति पाउँछु, मेरो पैसा मेरो पावरले मलाई बचाउँछ भनेर घमण्ड नसोच्दा हुन्छ। गरेको छ, घरमा गुन्डाहरू ल्याएको छ, उसका श्रीमतीहरू, बहिनीहरू, उसका परिचालित कार्यकर्ताहरूले कुटपिट समेत गरेको छ। एउटा म भिडियो पनि देखाउन चाहन्छु। अनि उनीहरूलाई कुनै कानुन लाग्दैन, एउटा सामान्य अभद्र व्यवहार पनि लाग्दैन। सबै मुद्दा दर्ता भए पनि तामिलीमा राखिन्छ, नत्र मुद्दै दर्ता गर्दैन। र हामीले मलाई यस्तो गर्यो भन्दाखेरि चाहिँ सबै मुद्दाहरू तामिलीमा राखिएको छ, सबै मुद्दाहरू नचल्ने बनाएका छन्। म अब अन्तिममा भन्न चाहन्छु, फेरि पनि सरकारले, सरकारी वकिल, प्रहरी प्रशासनले मलाई उच्च अदालतले न्यायको बाटो दिए तापनि फेरि पनि सरकार यो फौजदारी मुद्दा सरकारद्वारा जाने भएको कारणले गर्दाखेरि फेरि पनि बलात्कारी ऐनमहरलाई चाहिँ बचाउने षड्यन्त्र योजना चलखेल भइरहेको छ। मेरो न्याय मारिन खोजिँदैछ।
मलाई फेरि पनि अन्याय हुन खोजिँदैछ। मैले मर्न बाध्य हुने न्यायका निम्त, न्यायका खातिर। यिनीहरूको घरमा छोरी छैन, छोरी चेलीहरू छैन। अब केपी ओलीको त छोराछोरी छैन, उसले त आफ्नो छोराछोरीको पीडा महसुस गर्ने कुरै हुँदैन। तर गृहमन्त्रीको छोरी छ होला, आइजिपीको छ होला, काठमाडौँका प्रमुखको छ होला, इन्सपेक्टर डिएसपीको छोराछोरी छैनन्। उनीहरूको छोरीलाई ममाथि जस्तो अन्याय गरेको भए के गर्थ्यो होला, के गर्थ्यो होला? यी सरकारी वकिलहरूको घरमा छोरी चेली कुनै आमा छैनन्। जस्तै मलाई अन्याय गरेको छ त्यस्तै उनीहरूमाथि अन्यायको भयो भने के गर्थ्यो होला? फेरि पनि भन्न चाहन्छु, म यही आग्रह गर्न चाहन्छु, मेरो न्याय मार्न पाइँदैन, गलत निर्णय गर्न मिल्दैन, भोलि प्रमाण पुगेन भने गलत डिसिजन गर्न मिल्दैन। मैले सरकारी वकिललाई पनि रिक्वेस्ट गरेको हो, मेरो प्रमाण बुझ्नुहोस् भनेर, प्रहरीलाई पनि प्रमाण बुझ्नुहोस् भनेर मैले पटक पटक सुरुवाती दिनदेखि नै मैले आजका दिनसम्म प्रमाण पठाइदिनु भन्दाखेरि पठाएको छैन। फेरि पनि गलत निर्णय गर्ने मनसायमा छन्, बलात्कारी ऐन महललाई मनसायमा छन्। यो खबरदार, यस्तो गर्न मिल्दैन, उन्मुक्ति दिन मिल्दैन भन्न चाहन्छु। धन्यवाद।